उही किनेको सम्झिने पानी छम्किने भने जस्तै अब नगर प्रमुख नभइसकेपछि समस्या त त्यहीँ रह्यो नि त। कम्तीमा हाम्रो मेयर साहब खानेपानीको अध्यक्ष हुँ म भन्ने हिँड्नु त पाइरहनु भएको छ नि, होइन? म हुँ म भनिरहनु भएको छ। तर हिजो
अरू कानुनी प्रोसेसका कुराहरू, जग्गा प्राप्तिका कुराहरू, त्यहाँका संवादका कुरा सबै भइसकेपछि अब जिम्मा पनि हो माग्ने अनि मागेर फेरि भाग्ने हो भने त।
सभाध्यक्षज्यू, निवर्तमान पूर्व सभासदज्यू, निवर्तमान प्रदेश सभा सदस्यज्यू, निवर्तमान प्रदेश सभा सदस्यज्यूहरू, दलका नेता साथीहरू, कार्यपालिका सदस्य लगायत वडा सदस्य, वडा अध्यक्षज्यूहरू, हाम्रो उद्योगी व्यवसायी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। बिहान पनि एउटा हाम्रो यही विषयको बेलामा हामीले केही कुरो राख्यौँ। म चाहिँ निवर्तमान नगर प्रमुख, हाम्रो कङ्ग्रेस पार्टीको सभापति हुनुहुन्न, हाम्रो सचिवजीले पार्टीको धारणा तपाईँले राख्नुहुन्छ भन्नुहुन्थ्यो। मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, यो पार्टीसँग धेरै कुरा नभएको हुनाले र पार्टीको धारणाको रूपमा म लिन आग्रह गर्न चाहन्छु। खास गरी यो बिमाको कुरामा नगर अस्पताल फरक विषय हो, बिमाको कुरा फरक हो भन्ने लाग्छ मलाई चाहिँ। बिमाको सेवा सुविधा पाउनको लागि राज्यले त्यो उत्तरदायित्व निर्वाह गर्नुपर्छ, त्यो राज्यले गर्छ भन्ने हामीलाई लागेको थियो। तर हामी सबैले पहल कदमी गऱ्यौँ, राज्यले त्यो उत्तरदायित्व निर्वाह गरेको छ, त्यो बिमाको सुविधा हामीले पाइरहेको छौँ। तर त्यो फेरि पाइरहेको छौँ भनेर हामी चुप लागेर बस्यौँ भने 3 महिनाको बिचमा हामीले केही न केही कामहरू गरेर देखाउनु जरुरी छ। त्यसतर्फ म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु, म लगायत सबै साथीहरूलाई। अर्को धरान अस्पतालको जो कुरा छ, हामी अघि बिहान पनि भने मैले, हामी यतिका मान्छे छौँ, हामीले शिष्ट शब्दहरू र शिष्ट व्यवहारहरू गर्नुपर्छ, नभए त धरान त्यसै पनि आक्रान्त भएको छ। यो खानेपानीको विषय पनि स्टन्ट हो, होइन? स्टन्टबाजलाई त्योभन्दा ठुलो स्टन्ट गरेर गइदिनु भयो हाम्रो मन्त्रीज्यूले, होइन? उहाँले चाहिँ ल आउनुहोस् म बिना आएको, हाम्रो मेयर पनि त्यस्तै, ब्याङ्कमा पैसा हाल्दैन अनि चाहिँ अगाडि बढ्छु भने जस्तो, पैसा बोकेरै लिएको छु भने जस्तो, होइन? त्यस कारणले गर्दा यो चाहिँ नि अस्पताल चाहिँ को कुरामा हामीले शब्द चयन राम्रोसँग गरौँ। जग्गा कहीँ पनि गएको छैन, ती छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो, होइन? पूर्वाञ्चल हुँदै त्यसमा गयो, त्यसैमा समाहित छ। बिपिकेआइएस तपाईँ हामीभन्दा चाहिँ टाढो छैन, अहिलेको जिम्मेवार पदाधिकारीले पनि त्यो कुरा बोलिरहनु भएको छ, होइन? हामीले दिने सेवा सुविधा हामी दिन्छौँ, गर्छौँ भनिरहनु भएको छ। तर हामीलाई समस्या कहाँ भएको भन्दाखेरि हामी यतिका प्रतिनिधि यहाँ भेला हुँदा पनि समस्या दिनको दिन कहाँ हो भन्दाखेरि चाहिँ नि उही किनेको सम्झिने पानी छम्किने भने जस्तै अब नगर प्रमुख नभइसकेपछि समस्या त त्यहीँ रह्यो नि त। अब अहिले उसले भेला बैठक बोलाएको भए, बैठक बोलाएको भए कति सहज ढङ्गबाट निकास निस्किन्थ्यो, होइन र? समाधान भइहाल्थ्यो नि दुइटै कुराको, अस्पतालको पनि समाधान हुन्थ्यो, खानेपानीको पनि हुन्थ्यो। हिजो तपाईँ हामीले त यस्ता बैठक भेला त थुप्रै बोलाएकै थियौँ त, ऊ पनि सहभागी भएकै थिए, होइन? यत्रो धारे हात उठाउँदै उसले चाहिँ बोल्न पाएकै थिए। हामीले औपचारिक मञ्चमा कहाँ बोल्ने, नगरको विषयमा हामीले कहिले बोल्न पाउने, होइन? खोइ हामीले बोल्नै पाएको थिएनौँ। त्यस कारणले गर्दा त्यो गैर जिम्मेवार को भन्दाखेरि नगर प्रमुख हो कि भन्ने लाग्छ मलाई। यो विषयवस्तु त उठिरहेको छ नि त, उठेको छैन। यसमा अब छलफल गर्नुपर्छ भनेर धारणा राख्नु पाउनु पर्ने होइन। त्यहाँको चाहिँ जनप्रतिनिधि उहाँभन्दा चाहिँ माथिल्लो तहको चाहिँ प्रदेश सभा सचिवहरूले, माननीयज्यूहरूले, सङ्घीय माननीय छ, प्रदेशको माननीय छ, पूर्व पदाधिकारीहरू हामी छौँ, के हो त विचारधारा भनेर चाहिँ एउटा बनाउन सकिन्छ नि त। खोइ त्यो अवसर, खोइ त्यो सिर्जना गरेको, होइन? त्यस कारणले त उहाँले जुन आरोप लगाइरहनु भएको छ दलहरूलाई, दलहरूभन्दा कडा तपाईँको चाहिँ नि आफ्नो मात्रै, आफूले गरेको मात्रै, त्यो तपाईँको सिन्डिकेट चलाइरहनु भएको छ। उहाँको भन्दा विचार कहाँ भयो? त्यस कारण अहिले हामी चाहिँ भौतारिएको के हो भन्दाखेरि त नगर प्रमुखको कारणले गर्दा भौतारिरहनु परेको छ। अहिले अस्पतालको कुरा पनि तुरुन्तै टुङ्गिन्थ्यो। अहिले बिपिकेएच नगरपालिका र प्रदेश सरकारको एउटा चाहिँ नि स्वास्थ्य विभागको प्रतिनिधि बस्नु बित्तिकै तुरुन्तै सकिहाल्थ्यो। यहाँ है अबदेखि हाम्रो चाहिँ नि स्वास्थ्य बिमा के क्या भन्ने सकिहाल्थ्यो। प्रदेशले दुई तिनजना डक्टर चाहिँ नियुक्ति गरिदिन्थ्यो, बिपीको आउँथ्यो, यहाँ चाहिँ हाम्रो जस्तो जान्छ, तुरुन्तै भइहाल्थ्यो। यत्रो रडाको गर्नै पर्दैन होइन। अब अथोरिटीले नगरिसकेपछि होइन समस्या भइरहेको छ। भनौँ न, अघि सरोजले निकाल्नुभएको कुरा, जिल्ला ट्राफिक एसपीले भनिसक्यो, एसएसपीले भनिसक्यो, माथिकोले भनिसक्यो, तर समस्या कहाँ छ? जिल्ला ट्राफिकमा छ। जिल्ला ट्राफिकमा आउने इन्सपेक्टर सर्नै मान्दैन तलतिर, समस्या त्यही भएको सरोजजी। त्यस्तै हो यो पनि। तपाईँ हामी पूर्व भए पनि, प्रदेशको माननीय, सङ्घको माननीय भए पनि अब नगर प्रमुखले चाहिँ नि यताउति नहल्लेपछि के गर्ने भन्ने समस्या आयो। स्वास्थ्यको बिमाको कुरामा त्यो गर्न चाहन्छु र हामीले चाहिँ नि बोल्दाखेरि धैर्यता भएर बोल्नु भन्छु। त्यो जग्गा यहीँ छ, बिपिकेएस पनि हाम्रै हो नि, कहीँ टाढो गएको छैन नि। त्यस कारणले चाहिँ नि हडप्यो, खोस्यो, लग्यो भन्ने यस्तो चाहिँ नि मैले अघि बिहान पनि भने अब नागरिक आन्दोलन साथ यसरी त्यो नगरौँ। त्यस्तो काम त हाम्रो मेयर साहबले चिठी पठाएर गरेकै छ नि है। त्यस्तै खालको चाहिँ हामी गतिविधि गर्नु हुँदैन भन्ने कुरा, हामीले चाहिँ प्रक्रिया पुऱ्याएर पद्धति पुऱ्याएर गर्नु पऱ्यो भन्ने मेरो आग्रह छ। त्यो त्यत्रो ठुलो कुरो हो भन्ने लाग्दैन मलाई। नगर अस्पताल फरक चरणको कुरा हो, त्यसको लागि चाहिँ नि हामीले यो सँगसँगै अर्को चाहिँ चरणमा गएर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसतर्फ मैले बिट पाएँ। अर्को कुरो यो खानेपानी मन्त्रालयको जो कुरो छ यो चाहिँ अत्यन्त भेग विषय छ। जमिन मुनिको कुरा माथि देखिने कुरा होइन। अब विद्युतको कुरा भयो, यहाँ बिग्रियो भन्नु, यहाँ बिग्रियो भयो, यहाँ बिग्रियो, जमिन मुनिको कुरा छ। सबभन्दा ठुलो कुरो त हाम्रो के छ भने सुरुदेखि नै हाम्रो कुरा बिग्रिएको छ। खानेपानी संस्थान जो छ हिजो नगरपालिकाले चलायो होइन, 35-40 सालमा चाहिँ नि संस्थानलाई चाहिँ हस्तान्तरण गरे होइन, त्यस्तै कति सालमा गरे खानेपानी संस्थानमा गयो। अब खानेपानी संस्थानले पनि के के डिपिआर बनाएकै थियो उनीहरूको पालामा पनि, कति करोडमा आयो भने यो हामी पुरा गर्छौँ, यहाँको अभाव समाधान गर्छौँ भन्ने कुरा आएको थियो। त्योभन्दा ठुलो चाहिँ आयोजना आयो आइओडिपीको। अब त्यसलाई चाहिँ साथ समर्थन गरे साथीले, त्यति बेला पनि पक्ष विपक्षमा कुरा भएकै हो, निकै ठुलो छलफल भएकै हो होइन। त्यति बेला सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि खानेपानी संस्थानले डिपिआर अनुसार मर्ज नहुँदाखेरि समस्या भयो, सबभन्दा ठुलो समस्या। किनभने पुरानो घर भत्काएर ठुलो नयाँ संरचना बनाउनु छ। अब नयाँ संरचना बाहिर बाहिर बन्यो, मूल जग्गामा चाहिँ अब खानेपानी संस्थानले कामै गर्नु दिएन, नभएपछि समस्या त्यहाँ भएको। भनेपछि अहिले इन्टरकनेक्सनको कुरा कहाँ कहाँ पानी गएछ भने वास्तवमा अघि साथीहरूले भन्नुभयो होइन, वास्तवमा पक्कै समस्या जमिन मुनिको कुरा। वास्तवमा चाहिँ खानेपानी संस्थाले त्यति बेला कुनै नक्सा पनि दिएन, डिपिआर पनि दिएन, 40 वर्षको पुरानो चाहिँ पम्पिङहरू छ होइन। त्यस कारण त्यहाँ समस्या भएको हो। त्यस कारणले आइओडिपीको प्रोजेक्ट पनि चाहिँ फुल फेजमा चाहिँ सम्पन्न भएको छैन, भनेको पुरा भएन। त्यो चाहिँ असफल भन्ने कुरा होइन, फेरि त्यो डिपिआर अनुसार पुरा भएन, किन बिजोको सिस्टम चाहिँ कोल्याप्स भयो होइन, अरू अरू कुरामा चाहिँ बाधा व्यवधान भए, खानेपानी संस्थान चाहिँ टाइममा चाहिँ मर्ज भएन, टेस्टिङ एन्ड उयसको कामहरू सप्लाईको कामहरू हुन सकेन। डिपिआर अनुसार चाहिँ नि आयोजना सक्नुभन्दा एक वर्ष अगाडि चाहिँ संस्थान हस्तान्तरण गर्नु पर्ने थियो, त्यो काम भएन। कि सम्पन्न आयोजना सम्पन्न भएको एक वर्ष थप्यो, फेरि अर्को वर्ष थपिसकेपछि म मङ्सिरमा आएँ, पुसमा त्यो चाहिँ समय सकिँदै थियो। हामीले यही चाहिँ सार्वजनिक सुनवाई गरेर त्यो चाहिँ र एउटा विज्ञ टोलीको चाहिँ सुझाव अनुसार हामीले चाहिँ लिनु पऱ्यो। किन त्यो जिम्मा नलिएको भए त अहिले चाहिँ त्यो झन् के हुन्थ्यो, यता न उता हुन्थ्यो नि त, झन् पुरै कोल्याप्स हुन्थ्यो। अहिले लिएर कम्तीमा हाम्रो मेयर साहब खानेपानीको अध्यक्ष हुँ म भन्ने हिँड्नु त पाइरहनु भएको छ नि होइन, म हुँ म भनिरहनु भएको छ। तर हिजो त्यो वातावरण बनाइदिने मान्छेहरूलाई केही सोध्नु उहाँहरूले होइन, अहिलेको अवस्था के छ भन्ने कुरा केही गर्नुहुन्न। त्यस कारणले गर्दा समस्या त्यहाँ भएको हो। त्यस कारणले गर्दा यो आयोजना जो अहिले चाहिँ नयाँ चाहिँ डिपिआर भयो भन्ने कुरा आयो, लगभग 6 अर्बको रुपियाँ भन्ने छ, वास्तवमा यो राम्रो कुरा हो। धरान अहिले तपाईँको चाहिँ केन्द्र सरकारको प्रदेश सरकारको चाहिँ होइन हेराइमा चाहिँ सकारात्मक छ भन्ने रूपमा लियौँ हामीले भन्छ। साथीहरूले कता कता टिप्पणी गर्नुहुन्छ होइन, अग्लो अग्लो भएको मान्छे, टोपी लगाएको मान्छे, दायाँ कोठी भएको मान्छे कहाँ हरायो भनेर साथीले भन्नुहुन्थ्यो नि, भेटिएछ नि त। अशोक राईकै कारण होला यो 6 अरब रुपियाँ परेको त होइन। म धन्यवाद दिन चाहन्छु अशोक राईलाई होइन, उहाँको कारणले होला नि त्यो परेको त बजेट। भनेपछि हामीले टिप्पणी मात्रै गर्ने हो र म सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु, प्रदेश सरकारलाई पनि धन्यवाद दिन्छु, तर स्थानीय सरकार के गरिरहेको छ? अब आएपछि छलफल गर्नु पर्दैन के हो? समग्रमा आयो, यसलाई छलफल गरौँ, कसरी जाने, कहाँ कहाँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ, कहाँ कहाँ के के गर्न सकिन्छ भनेर जानु पर्यो होला नि। तर त्यो चाहिँ औपचारिक रूपमा पनि पाइरहेको छैन। अब हामी बाहिर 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 चाहिँ छलफल गर्नु परिरहेको छ। अब यसलाई के छ भन्दाखेरि त मन्त्रालयले, सम्बन्धित निकायले चाहिँ नगर प्रमुखले चाहिँ यसलाई इनिसिएसन नलिसकेपछि उनीहरू हत्किन्छन्। फेरि हिजो पनि विवाद थियो, फेरि विवाद हुने हो भन्ने लाग्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि भट्केको आत्मा जस्तो चाहिँ नि भएर तपाईँको यता भौतारिने उता भौतारिने हुनु परेको अवस्था छ। सबै कुरा मिलिएको छ, सङ्घीय सरकार पनि मिल्यो, प्रदेश सरकार मिल्यो, अहिलेको बालवाला पूर्व प्रतिनिधि हामी सबै मिलेका छौँ। यो आयोजनाको बारेमा सबभन्दा ठुलो कुरो चाहिँ खानेपानी समस्या जो छ समाधान गरौँ भन्ने पक्षमा छ। भइसकेपछि समस्या कहाँ हो भन्दा नगर प्रमुखमा रहेछ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले दबाब दिएर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि आवश्यकता महसुस गरेर हुन्छ कि त्यतातिर लाग्नु चाहिँ अर्को विकल्प देख्दिनँ। त्यसो भएको हुनाले म के पनि राख्न चाहन्छु, मेरो व्यक्तिगत विचार, मैले अघि भने आइडिपीको प्रोजेक्ट फुल फेजमा चाहिँ सम्पन्न हुन पाएन। जति सम्पन्न भयो, जति बजेट आयो कुन समयमा भयो त्यो सम्पन्न भएर तपाईँको चाहिँ बुझबुझार भएर अहिलेको मेयर साहबले भन्नुहुन्छ नि कारवाही गर्छु के हो, भइहाल्छ 3 वर्षमा के कारवाही गर्नुहोस् भनिरहेको छु। सतर्कता केन्द्रले के भन्छ अख्तियारले सबै गरेर त्यो बजेट तपाईँको चाहिँ सम्पन्न भइसकेको, जति थियो त्यति सम्पन्न भयो, जति पाए त्यति सम्पन्न भयो, तर पुरा जे छ त्यो त हुन पाएन। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के हो भने साबिकको खानेपानी संस्थानको चाहिँ बोरिङहरू पनि तपाईँको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने आवश्यक छ। बोरिङ त भयो, अघि महेशजीले भन्नुभयो प्रदेश सांसदतिर फर्केर त्यो पानी त खन्यो भन्ने सुन्यो तिस्टा जतिमा पानी आयो कि आएन हो भन्ने कुरा गर्नु पर्यो। उहाँले नुहाएर फोटो हाल्नु भएको भए फोटो रहिरहन्थ्यो होला, मेयर साहब जस्तो उहाँले फोटो हाल्नु भएन होला, पानी त आएको देखेको हो मैले पनि, तर त्यो मेन लाइनमा चाहिँ नि जोडेको छैन भन्ने लाग्छ मलाई। त्यो मेन लाइनमा जोडिनुलाई जति डिप बोरिङ गर्यो नि त्योभन्दा बढी पैसा खर्च हुन्छ। मेकानिकल के इलेक्ट्रोमेकानिकल होइन भाइ, के भन्छ, इलेक्ट्रोमेकानिकल पक्षमा त्योभन्दा बढी खर्च हुन्छ होइन। हो, साबिक खानेपानी संस्थानको इलेक्ट्रोमेकानिकल चिजहरूमा थुप्रै करोड पैसा खर्च हुनुपर्छ, त्यो केही गर्नै पाएन। आइडिपीको योजनाले प्रोजेक्ट त्यसमा खर्च गर्नै पाएन। अर्को कुरो इन्टरकनेक्सन जो छ हाम्रो चाहिँ त्यसमा चाहिँ राम्रो काम गर्न पाएन होइन। यो कुराहरूमा हामीले चाहिँ 40-50 करोड पैसा खर्च गर्ने हो भने पनि अहिलेको खानेपानीको समस्या समाधान हुन्छ भन्ने विश्वास मलाई छ। किन भन्दा अब अहिले त समस्या छैन नि, हाम्रो उत्पादनमा समस्या छैन, वितरणमा समस्या हो। वितरण कहाँ समस्या छ भन्दा इन्टरकनेक्सन कहाँ भएको छ भएको छ। अघि साथीहरूले भन्नुभयो पानी त खोलेको छ तर पानी कहाँ जान्छ जान्छ। तर पनि अहिले तपाईँको चाहिँ यो खानेपानी बाेर्डको कर्मचारीहरू 3-4 वर्ष भए काम गरेको, अब अहिले चाहिँ उनीहरूको अनुभवले केही काम गरेको छ। उत्पादन त अघि साथीले भन्नुभयो लगभग लगभग पोखाबाट कहाँबाट लिएको पानी त्यो 5-7 लाख 8 लाख त होला, अरू त उत्पादन कहाँ थपेको छ, त्यही पानी हो। त्यही पानीले अहिले तपाईँको चाहिँ साबिकको चाहिँ संस्थानको कर्मचारीहरू कोही बोर्डमा आएनन्, पिउन र चौकीदार बाहेक। अनि नयाँ कर्मचारी बल्ल बल्ल 3 वर्षमा नि उहाँले अलिकति थाहा पाएर त्यो चाहिँ अलि व्यवस्थापन भइरहेको हो। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के भन्दा नगर प्रमुख भएको नाताले र बोर्डको अध्यक्ष भएको नाताले मलाई के छ भन्दाखेरि वितरणमा केही समस्या देखिन्छ अहिले पनि। र यो तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ लिकेज 30-40% लिकेज छ, त्यसलाई हामीले चाहिँ मर्मत गर्न सक्यौँ र त्यो लिकेजलाई हामीले 10-15% 10 वर्षमा झार्ने हो भने अहिलेकै व्यवस्थाबाट पनि हामी चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गर्न सक्छौँ, मलाई त्यो विश्वास छ। तर मेरो चाहिँ व्यक्तिगत कुरा हो, मेरो पार्टीको कुरा होइन। पार्टीमा साथीहरूले छलफल भएपछि कुरा राख्नु होला, तर यत्रो ठुलो पैसा 6 अर्ब रुपियाँ भनेको सानसानो पैसा होइन, यो चाहिँ ठुलो रकम हो। र अर्को कुरा हामीले ढिट पनि गर्नुहुन्न, ढिप्पी पनि गर्नुहुन्न, बालहट पनि गर्नुहुन्न, होइन? पुर्याइदिए हामी एउटा कोही नगरवासीले भन्न सक्छ, नेताहरूले चाहिँ नि 100% अनुदानमा ल्याउनुपर्छ भनेर भन्न सक्छ, तर तपाईँ हामीमा चाहिँ नि कार्यकारी पदमा बसेका, नीति निर्माणमा बसेका व्यक्तिहरूले चाहिँ बालहट गर्नु हुँदैन भन्ने, एडिबीको चाहिँ लोन चाहिँदैन भन्ने, होइन, एडिबीको पैसा चाहिँदैन भन्ने। एडिबी त एउटा ब्याङ्क हो, उसले त सरकारलाई त लोनै दिने हो नि, फिर्ता गर्नुपर्छ नि। अनि त्यो पैसा हामीले सित्तैमा पाउँछौँ, सरकारले त दिएछ त। हिजो चाहिँ 50% तपाईँको चाहिँ अनुदान हो, 35% चाहिँ हामीले ऋण लिने हो, 15% हाम्रो लगानी हो। अब अहिले त 85% नै दिइरहेको छ। हो, अहिलेको सङ्घीय मन्त्रीले भन्नुभयो त, अहिलेको सरकारले भन्यो त, राज्यले भन्यो त, नेगोसिएसन गरौँ त भनिरहेको छ नि। खोइ नेगोसिएसन गरेको नगर प्रमुख साहबले नेगोसिएसन गर्नु पर्दैन होइन? कि प्रदेश सरकारले अलिकति बेहोर्यो हो कि त्यता जानु पर्दैन? स्वतन्त्र हो भन्ने बित्तिकै गाली गरेर मात्रै बस्ने हो। त्यहाँ पहुँच कसरी पुग्छ, समन्वय कसरी पुग्छ? त्यहाँ प्रतिनिधि छन् नि, सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश सङ्घीय सरकारमा जानको लागि सङ्घीय सांसद हुनुहुन्छ अशोक राई, प्रदेश सरकारमा जानलाई हाम्रो दुईजना त्यसले प्रतिनिधि छ त, रमेश बस्नेत र विजय राई, उहाँलाई समाते भइहाल्यो नि। बजेट नआउँदा चाहिँ 3 गुणादेखि माथितिर हेर्ला भन्ने, बजेट आयो त, आएन बजेट, समन्वय गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिको निर्माण जो गरिरहेको छ, अहिले हाम्रो मेयर साहबले जुन स्टन्ट देखाइरहनु भएको थियो त्योभन्दा ठुलो स्टन्ट र चटक छ नि अहिले चाहिँ नि अर्को पक्षबाट परेको छ। उहाँले अब चाहिँ के भन्नु होला भन्दाखेरि हामीले सुन्यौँ, ऋण चाहिँदैन त ऋण दिनुपर्छ भनेर मसँग नभेटेको, यस्ता चाहिँ नि तर्कले हामी चाहिँ पस्ताउँछौँ। उहाँ होइन, निर्वाचित भएको 1-2 महिनामा कोसीको पानी लिएर खुवाउँछु भनेको होइन, अनि आउनु पनि भयो, सङ्घबाट आयो नि त साथीहरू, इन्जिनियर आएन के कालीकोटी कि के बिके भन्ने साथी आउनुभयो नि त, भाइ आउनुभयो नि, आएर चाहिँ कोसीमा गएर चाहिँ अनुमान गरेको होइन। अनि अहिले पनि छ त फोटो, वाह मेयर साहबले चुनाव जित्नु बित्तिकै चमत्कार गर्नुभयो, बोल्नु बित्तिकै तपाईँको चाहिँ आए केन्द्रबाट भनेर भिडियो हालेका छन् उहाँको मान्छेले होइन। अनि उहाँले चाहिँ आफ्नो च्याम्बरमा लगाएर त्यो इन्जिनियर छलफल गरेको भिडियो छ त हामीसँग, छैन, छलफल गरे हो नि उहाँले। तर मैले प्रश्न गरेको थिएँ त्यसलाई, यो त आइडिबी एडिबीले नै लोन सहयोग गर्ने हो होइन र, उहाँ चमत्कार भन्ने त्यति बेला, अब अहिले चाहिँ के भयो? त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिको निर्माण गर्न पाउँदैन यहाँको नगर प्रमुखले। यसको चाहिँ सिङ्गो तपाईँको नगरवासीहरूलाई हामीले जानकारी गराएर यसको हिसाब किताब हामीले लिनुपर्छ। म फेरि पनि
पूर्व मान्यज्यूहरू, पूर्व महासङ्घका अध्यक्षज्यू, नवनिर्वाचित अध्यक्षज्यू, यसै गरी पूर्व मेयरज्यू, यसै गरी माई दलका अगुवा व्यक्तित्वज्यूहरू, धरान उपमहानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अस्पताल पुनर्स्थापना ग्राउन्ड अन्य अभियानका अभियन्ताज्यूहरू, यसै गरी पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन। नम्बर 1, कोशी प्रोजेक्टको बारेमा नगर कार्यपालिकाले सर्वसम्मत अनुमोदन गरेर नगर प्रमुखज्यूले नै नेतृत्व गरेर त्यो प्रोजेक्ट यो बिन्दुसम्म पुगिसकेको प्रोजेक्ट नगरपालिकाले अक्षरशः कार्यान्वयन गर्नको निम्ति लाग्नुपर्छ, त्यसको नेतृत्व नगर प्रमुखले गर्नुपर्छ भन्छु म। किन भन्दा यो प्रोजेक्ट नगर कार्यपालिकाले एक मतले ताली पिटेर अनुमोदन गरेर ल्याउनको निम्ति स्वीकृति दिएको बजेट प्रोजेक्ट हो यो। र यसका विभिन्न 3-4 चरण भयो। म तपाईँलाई अलिकति जानकारी गराउँ। प्रारम्भिक चरणमा मेयर साहबले यसो गर्नु भन्नुभयो, प्राविधिकहरूले त्यही ढङ्गले चाहिँ नापजाँच गरे, त्यसलाई अनुमोदन भएन। दोस्रो पटक भयो, त्यो पनि क्यान्सल भयो। तेस्रो पटक पछाडि यसको डिपिआर अनुमोदन भइसकेपछि अरू कानुनी प्रोसेसका कुराहरू, जग्गा प्राप्तिका कुराहरू, त्यहाँका संवादका कुरा सबै भइसकेपछि अब चरणमा प्रवेश गरिसकेपछि एकाएक यो योजनामाथि प्रश्न चिन्ह खडा गरेर यसलाई लन्च हुन रोक्न खोज्नु चाहिँ गलत हो।
विभिन्न बहानामा विभिन्न नाममा त्यो रोक्न खोज्नु चाहिँ गलत हो। त्यसैले धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले खानेपानी मन्त्रालयले ऋण नबोकैकन पानी खुवाउनुपर्छ, 6 अरब हामीलाई त्यही ढङ्गले दिनुपर्छ, हाम्रो कुरा भयो। सरकारले वार्तामा आऊ आऊ भेटौँ भेटौँ भन्दाखेरि नगर प्रमुखज्यू टेबलमा बसेर वार्ताद्वारा सो कुराको व्यवस्थापन गर्नुपर्छ नगर प्रमुखज्यूले। हाम्रो कुरा चाहिँ यो हो। सायद सबै कार्यपालिका सदस्यहरूको कुरा पनि टेन्टेटिभली यही हुन्छ। सघे सङ्घीय सरकारले निःशुल्क पानी खुवाओस् हामीलाई, धराने जनतालाई ऋण नबोकाओस्, हामी त्यही चाहन्छौँ, हाम्रो धराने जनताको माग त्यही हो। त्यसका निम्ति सङ्घीय सरकारले यो प्रोजेक्ट लन्च गर्नको निम्ति पहल र प्रयत्न गर्दै गर्दा प्रमुखज्यूले वार्ता र संवादद्वारा त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। खानेपानी समस्या धरानको समस्या हो भनेर समस्या जिउका त्यो राख्नका निम्ति कसैले खुरापात गर्छ भने त्यसलाई चाहिँ मुर्दाबाद भन्ने होला। म यही कुरा भन्न चाहन्छु, किनभने त्यो योजनालाई होइन क्यान्सल गराएर वा धरानको खानेपानी समस्यालाई जिउका जिउ राख्नका निम्ति जो दोषी हुन्छ त्यो त फटा हो नि त। शुद्ध मनका साथ खानेपानी धरानलाई खुवाउनुपर्छ भनेर लाग्ने अभियान वा अभियानको नेतृत्वकर्ता हो भने मागेको कुरा प्राप्त गरिसकेपछि मागेको कुरा कार्यान्वयन गर्ने जिम्मा पनि हो। माग्ने अनि मागेर फेरि भाग्ने हो भने त त्यसले समस्या सिर्जना भयो कि संवाद गरेर भन्नु पर्यो, वार्ता गरेर भन्नु पर्यो, यो कुरा चाहिँ भएन भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अहिले मेरो कुरा के, हाम्रो कुरा के हो भन्दा धराने जनतालाई सङ्घीय सरकार खानेपानी मन्त्रालयले ऋण नबोकै 6 अरबको पानी खुवाउनु पर्यो। त्यसका निम्ति नगर प्रमुखज्यूले वार्ता संवादद्वारा टेबलमा बसेर त्यसको व्यवस्थापन गर्नु पर्यो। अस्ति मन्त्रीज्यूले यहीँ भन्नुभएको थियो, अन्तिम साइन उहाँको चल्ने अरे, चल्छ अरे, सम्झौता गर्ने बेलामा त्यो 70देखि 7को कुरा, त्यो टेन्डर लाग्नुभन्दा पूर्व उहाँको कुरा लाग्छ अरे भनिसकेपछि अब यो योजना फर्केर गयो भने त्यसको जिम्मेदारी जसले फर्काउँछ त्यसले लिनुपर्छ र त्यो मान्छेले धरानमा खानेपानीको समस्या भयो भनेर नारा लाउनु भनेको त्यो नाटक वा राजनीति बाहेक केही होइन। यो कुरा पनि म भन्न चाहन्छु र यसका निम्ति हामी सबै, सायद मलाई लाग्छ मान्यज्यूहरूले यो कुरा चाहिँ नगरपालिकाले आयोजना गरेर नगर प्रमुखज्यू आफै चाहिँ प्रधानमन्त्री कार्यालय र मन्त्रालयमा गएर चाहिँ संवादमा जानको निम्ति टिम लिएर जानुपर्ने हो। अब मान्यज्यूहरूले नै पहल गर्नुभयो, राम्रो कुरो हो। अब साँचो उहाँसँग छ, त्यो साँचो खोज्ने राइट पनि छैन कसैलाई, होइन। तैपनि मान्यज्यूहरूले जुन किसिमको पहल कदमी गर्नुभएको छ यसको लागि म मेरो व्यक्तिगत तर्फबाट अब यो विषयसँग समर्थन जनाउने नगर कार्यपालिका सदस्यहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो अब अस्पतालको बारेमा छ, म यसमा छोटो विषयवस्तु राख्न चाहन्छु। नगर अस्पताल धरानले स्थापना गर्नुपर्छ, त्यसका निम्ति हामी सबै एक छौँ। नगरपालिकाले बजेट छुट्याउन पनि तयार छ, तर प्रक्रियामा गएर अब सिनेट मेम्बरै हुनुहुन्छ नगरको चाहिँ नेतृत्व, उहाँले त्यहीँनिर बैठकमा एजेन्डा राखेर प्रस्ताव राखेर स्वास्थ्य मन्त्रालय हुँदै मन्त्रालयतिर चाहिँ क्याबिनेटमा लगेर यो कुरालाई अनुमोदन गराएर जग्गा फिर्ता गराउनुपर्छ। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ। अभियानकर्मी अभियानताज्यूहरूले पनि यो कुरालाई सशक्त ढङ्गले उठाउनु भएको छ। यी सबै आवाजहरूलाई जोडेर नगरको नेतृत्वले त्यो कुराको व्यवस्थापनको निम्ति जानुपर्छ। अन्यथा फेरि नारा लाउने काम चाहिँ जस्ताको तस्तै राख्ने त्यो पनि राजनीति नै भनिन्छ होला त्यसलाई, त्यो पनि गलत हुन्छ। म यही कुरा राख्दै मेरो भनी अन्त्य गर्छु। आयोजक मान्यज्यूहरूलाई विशेष गरेर धरान उपमहानगरपालिकाको मेरो र यो अभियान यो मुद्दासँग सम्बद्ध सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।